विक्रम सम्वत 2019 सालमा पूर्ण रूपमा सरकारी स्वामित्वमा स्थापित पर्साको वीरगञ्ज चिनी कारखाना 2059 साल चैत्र 7 गतेदेखि बन्द भएको थियो। अरबौंको लगानीमा तत्कालीन सरकारले जर्मनबाट उपकरणहरू ल्याई चिनी कारखाना सञ्चालन गरेको थियो। कारखाना सञ्चालन भएको समयमा प्रतिदिन 10,000 क्विन्टल उखु पेल्ने क्षमता रहेकोमा 2034 सालमा उत्पादन क्षमता वृद्धि गर्दै प्रतिदिन 15,000 क्विन्टल उखु पेल्ने बनाइएको थियो। तत्कालीन राजा ज्ञानेन्द्र शाहको शासनकालमा 2059 चैत्र 7 गते निजीकरण ऐन अन्तर्गत कारखाना खारेज भएको सूचना टाँस गरिएको थियो। कारखानाभित्र रहेका जर्मनी कम्पनीका उपकरणहरू अहिले पनि ताजै अवस्थामा भएकोले सरकारको ध्यान गएमा सञ्चालन गर्न समस्या छैन।
वीरगञ्ज चिनी कारखानालाई सञ्चालन गर्नलाई सरकारले सबभन्दा पहिले दृढ सङ्कल्प गर्नुपर्छ। यो वीरगञ्ज चिनी कारखाना म सञ्चालन गर्छु। यो वीरगञ्ज चिनी कारखाना चलायो भने यहाँका किसानको तोल तौल र त्यसको मोल जुन सेड्युल अनुसार जुन पहिले दिन्थ्यो त्यो सेड्युल अनुसार दिन्छ।
वीरगञ्ज चिनी कारखानाको नाममा रहेको सम्पत्तिहरूलाई सरकारले ध्यान नदिएको स्थानीयहरूको आरोप छ। अहिले पनि चिनी कारखाना सञ्चालनका लागि पिपराका स्थानीयहरूले सङ्घर्ष समिति तथा मजदुर कर्मचारी सङ्घर्ष समिति गठन गरेर ध्यानाकर्षणदेखि आन्दोलन गर्दै आएका छन्, तर कुनै सुनवाई भएको छैन।
चिनी कारखाना त निजीकरण एकाइमा डालियो, तर मजदुर कर्मचारीको कुनै श्रम ऐन अनुसार कुनै व्यवस्था नगरिकन त्यो डालियो। त्यो 59 सालमा बन्द गरेर त्यो 60 सालमा एकचोटि स्वैच्छिक अवकाश निकाल्यो।
चिनी कारखाना बन्द भए पनि मेसिनहरूलाई प्रत्येक वर्ष मर्मत सम्भार गर्ने कार्य गर्दै आइरहेकोले मेसिनहरू चल्न सक्ने अवस्थामा रहेका छन्।
सिटी जुन छ यो 15,000 क्विन्टल पर दिन टिसिडिसी यसको क्षमता हो, 15,000 क्विन्टल। जुन बेला कारखाना स्थापना भयो प्रतिदिनको जुन बेला कारखाना स्थापना भयो 2021 सालमा, त्यो बेला यसको क्षमता 1000 क्विन्टल चाहिँ प्रतिदिन उखु पेल्ने क्षमता थियो।
प्रतिदिनको,
थोरै लगानीमा पुनः सञ्चालन गर्न सकिने चिनी कारखानालाई सञ्चालन गरी स्वदेशमै रोजगारीको सिर्जना गर्नु सरकारको दायित्व हो। पर्साबाट दीपक चौरासियाको रिपोर्ट।